ल, आज कुरा गरौं बैंक तथा वित्तीय संस्था ऐन 2073 को बारेमा। हामीसँग केही स्रोतहरू छन्, यसलाई अलि गहिरिएर हेरौँ न। हाम्रो उद्देश्य चाहिँ के हो भने नेपालको यो वित्तीय क्षेत्रलाई नियमन गर्ने जुन कानून छ नि, यसको सार के हो, मुख्य पक्ष के हुन् त्यो बुझ्ने। यो किन महत्त्वपूर्ण छ, कसरी काम गर्छ, अलि सरल तरिकाले प्रस्तुत गर्ने प्रयास गरौँ है त। मोटामोटी रूपमा हेर्दा त यो ऐन वित्तीय प्रणालीलाई अलि स्थिर, पारदर्शी अनि विश्वासिलो बनाउन ल्याएको जस्तो देखिन्छ। तर यसका खास उद्देश्यहरू के थिए त? स्रोतहरूले के भन्छन्? अलि खोलौँ न यसलाई।
निश्चय नै। स्रोतहरू हेर्दाखेरि यसका केही प्रष्ट उद्देश्यहरू देखिन्छन्। पहिलो त ब्याङ्कहरू कसरी चल्नुपर्छ भन्ने कुरामा अलिक कडाई गर्ने, जसलाई सुशासन भन्छौँ नि हामी।
सुशासन।
हो। दोस्रो, वित्तीय जोखिमहरू, मतलब पैसा डुब्ने खतरा हुन्छ नि, त्यसलाई कम गर्ने। तेस्रो, ब्याङ्कहरूबीच अलि स्वस्थ प्रतिस्पर्धा होस् भन्ने। अनि चौथो महत्त्वपूर्ण कुरा, नेपाल राष्ट्र बैंक एनआरबीलाई मुख्य नियामक निकायको रूपमा स्थापित गर्ने।
ए, सुशासन र जोखिम न्यूनीकरणमा जोड, यहाँनिर कुरा अलि रोचक हुँदैछ। अनि यी उद्देश्यहरू पूरा गर्न ऐनमा के कस्ता प्रावधानहरू राखिएका छन् त, जसले यो कुरा हुन मद्दत गर्छन्?
यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने ऐनले धेरै महत्त्वपूर्ण व्यवस्थाहरू गरेको छ। जस्तै पहिलो त इजाजत र दर्ता, यो त एकदम आधारभूत कुरा भइहाल्यो। नेपाल राष्ट्र बैंक मतलब एनआरबीबाट इजाजत नलिइकन कुनै पनि संस्थाले ब्याङ्किङ कारोबार गर्न पाउँदैन। यसले जथाभावी खोल्न रोक्छ।
ठिक हो।
अनि अर्को प्रशासन र सुशासन, सञ्चालकहरू अनि प्रमुख कार्यकारी अधिकृत सीईओको योग्यता तोकिएको छ। र महत्त्वपूर्ण कुरा के छ भने उनीहरूको व्यक्तिगत स्वार्थ र ब्याङ्कको हित चाहिँ बाँझिनु हुँदैन भन्ने स्पष्ट छ।
ए, त्यो स्वार्थ बाजिने कुरा यो पहिले थिएन र यस्तो नियम?
खै सायद त्यति कडा थिएन होला, यसले अलि बढी व्यावसायिकता ल्याउन खोजेको देखिन्छ। अनि अर्को छ पुँजी आवश्यकता, यो निकै महत्त्वपूर्ण छ है।
पुँजीको कुरा।
हो, वित्तीय संस्थाहरू बलियो रहनका लागि न्यूनतम चुक्ता पुँजी अनिवार्य गरिएको छ। किनभने पुँजी पर्याप्त भएन भने सानोतिनो समस्याले पनि संस्थालाई असर गर्न सक्छ नि त।
हो नि, हो नि, जोखिम बढ्छ।
ठ्याक्कै, त्यसैले यो व्यवस्थाले ब्याङ्कलाई अलि बलियो बनाउँछ। त्यस्तै पारदर्शिता र लेखा परीक्षण, हरेक वर्ष अनिवार्य रूपमा लेखा परीक्षण गराउनु पर्ने अनि त्यसको रिपोर्ट राष्ट्र ब्याङ्कमा बुझाउनै पर्ने। यसले गर्दा हिसाब किताब लुकाउन अलि गाह्रो हुन्छ।
अच्छा।
अनि अर्को प्रावधान छ गाभ्ने गाभिने र प्राप्ति, मतलब संस्थाहरूलाई एक आपसमा गाभिएर वा प्राप्ति गरेर थप सुदृढ हुन ऐनले प्रोत्साहन गर्छ।
ए, मर्जर र एक्विजिसन।
हो, यो पनि खासमा वित्तीय स्थायित्वसँगै जोडिएको कुरा हो। धेरै साना संस्थाभन्दा बलिया संस्था राम्रो भन्ने सोच होला। र अर्को महत्त्वपूर्ण पक्ष ग्राहक संरक्षण।
ग्राहकको हक हितको कुरा।
जस्तै निष्पक्ष ब्याजदर हुनुपर्यो, सेवा शुल्कहरू पारदर्शी हुनुपर्यो, ग्राहकलाई अनावश्यक दुःख दिन भएन भन्ने कुराहरू सुनिश्चित गरिएको छ।
ए, यति धेरै कुराहरू रहेछन्। तर यी सबै नियमहरू बने, यिनीहरूको पालना भयो कि भएन भनेर कसले हेर्छ त? नेपाल राष्ट्र ब्याङ्कको भूमिका के हुन्छ यसमा?
हो, त्यो महत्त्वपूर्ण प्रश्न हो। नेपाल राष्ट्र ब्याङ्कले यस ऐन अन्तर्गतको मुख्य नियामक हो, उनै प्रमुख हो। उसँग ब्याङ्कहरूको निरीक्षण गर्ने अधिकार छ, नियम पालना नगरेको भेटिएमा जरिवाना गर्ने, कारवाही गर्ने अनि आवश्यक परेमा एकदमै गम्भीर अवस्थामा संस्था बन्द गराउने सम्मको अधिकार राष्ट्र ब्याङ्कलाई छ।
भनेपछि त राष्ट्र बैंक निकै शक्तिशाली भयो है यो ऐन अनुसार।
हो, नियामकको रूपमा उसको भूमिका निकै बलियो बनाइएको छ।
त्यसो भए समग्रमा यसको अर्थ के भयो त? यो ऐनले नेपालको वित्तीय क्षेत्रलाई एउटा बलियो कानुनी आधार दियो, जसले सुशासन, पुँजी पर्याप्तता, पारदर्शिता अनि ग्राहक संरक्षणमा जोड दिन्छ र यी सबैको केन्द्रमा नेपाल राष्ट्र बैंक छ। मूल कुरा त विश्वास निर्माण गर्ने नै रहेछ जस्तो लाग्यो मलाई।
हो, एकदमै। र यस्तो नियमन चाहिँ अर्थतन्त्रको स्वास्थ्यको लागि कति आवश्यक छ भन्ने कुरा महत्त्वपूर्ण हो नि, नत्र त भद्रगोल हुन सक्छ।
अब एउटा प्रश्न मनमा आयो है, जसले श्रोतालाई सोच्न बाध्य बनाउन सक्छ। ऐनले राष्ट्र ब्याङ्कको नियामक शक्ति र ग्राहक संरक्षणमा यति धेरै जोड दिएको छ, हैन?
हो।
तर जसरी अहिले डिजिटल ब्याङ्किङ, फिनटेकहरू यति छिटो बढिरहेका छन् कि त्यसले यी परम्परागत सुरक्षाहरूको प्रभावकारी कार्यान्वयनमा कस्तो खालको चुनौती थप्न सक्छ होला? यो पनि सोच्नुपर्ने विषय हो कि?